ल है लाग्यो।
सहयोग।
म यत्रो अगाडिबाट जानु। ए सेवान्ने सबैजनालाई। ल म तल हुनुहुन्छ। हजुर।
अगाडिदेखि भिड है।
पछाडि पनि जाने बेला भएछ। तपाईँको खुट्टामा टेक्छु कि म होइन?
सिलीमाहरूले पहिला यहाँनिर सिली चोङसँग सिली सेवा गरिराख्नु ल, त्यहाँदेखि तिमीहरूको आफ्नो प्रस्तुत गर्नु ल। पहिला यहाँनिर सेवा गर्नु।
पछाडि जान्छ।
यहाँ आउनु नि, यहाँ।
ए हुन्छ हुन्छ, यता म बस्छु, ठिकै छ यताबाट। अहिले भरे खुट्टा टेकेको हुन्छ होला। देब्रे पो घुम्नु हुँदैछ है, यो उल्टो भयो पो जस्तो लाग्यो मलाई त। दाहिने हुनुपर्ने होला।
कृपया क्षमा चाहन्छु। यो मैले भनेको चाहिँ के हो भनेदेखि यहाँनिर एउटा हाम्रो नयाँ सिटोङ 1 2 3 लाई कभर गरेर एउटा किरावाहरूको झुन्ड संस्था यहाँनिर तयारी भएको रहेछ। त्यसको नाम तपाईँहरूले बार बार यहाँ सुनिरहनु भएको छ। त्यसलाई चाहिँ हामीले पुगमा भनेको अब उत्पत्ति गराएर चाहिँ उहाँले 5-6 भाइ भेला भएर सुरु गरेको कुरा अघि नै हामीलाई प्रस्ताइसक्यो।
र त्यसलाई चाहिँ अब कसरी अगाडि बढाउनु पर्ने। अनि अर्को कुरो त्यो भित्र खुब मन पर्यो मलाई यो कुरा, राजनीतिकदेखि बाहिर अलग्गै सङ्गठन अरे। यो सङ्गठनभित्र राजनीतिक हुनु हुँदैन, हुनु पनि हो। हाम्रो किरावा सङ्गठनहरू संस्थाहरू जति पनि तयारी भएर जान्छ, तर फस्टाउँदै जाँदाखेरि झपक्क शीतले, कालो शीतले भेटेको झारपातहरू जस्तै फ्याताकफुतुक भएर जाँदैछ। यो हाम्रो अगाडि नै छ। तर यहाँ युवा भए उहाँहरूलाई थुप्रै कुरोको ज्ञान चाहिने रहेछ, यो मैले बुझेँ। यहाँलाई थुप्रै थुप्रै कुरोहरूको आवश्यक रहेछ, यो पनि मैले बुझेँ। त यसलाई अब सुचारू सङ्गठन एउटा संस्था बनाउनलाई तपाईँ हाम्रै आवश्यकता पर्छ नै। तपाईँ हामी खम्बु किराहरू नै एकजुट भएर यो संस्थालाई अघि बढाउनु सक्यौँ भनेदेखि हामी हाम्रो लक्ष्यमा पुग्न सक्छौँ। हाम्रो किरावाहरूको पुखान, पुखान भनेको उत्पत्ति, त्योदेखि लिएर त्यसलाई कहाँ अन्त हुन्छ त्यहाँसम्म चाहिँ पुर्याउन सक्छौँ।
हामी किराँत खम्बु हौँ भन्नु हो भने हामी अरू अन्य अथवा हिन्दू धर्म भनेर हामीले मानि ल्याइरहेका छौँ, तर यो पटक्कै होइन। पृथकता यति छ कि हामीले आज हिन्दू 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 भन्दा हाम्रो संस्कार र संस्कृतिलाई बिछोल्न हामी पछि पुगिसकेका छौँ। अनि भोलिको दिनमा हाम्रो संस्कार संस्कृति टुटेर फुटेर हामी यहाँनिर अलपत्र परेको छौँ। त्यसै कारणले गर्दाखेरि हामी हिन्दू होइनौँ, हामी किराँत हौँ। तर किराँत पनि फेरि धर्म होइन, किराँत एउटा सभ्यता हो। वास्तवमा हिन्दू पनि धर्म होइन। सिन्धु सभ्यताबाट यता आउँदाखेरि हिन्दू धर्म भएको पाइन्छ। किराँत भन्नाले किराँत सभ्यतादेखि यता आएपछि किराँत भन्दै हामीले धर्म बुझाउनु थालेको थियौँ, तर वास्तवमा त्यो होइन रहेछ। हामी किराँत खम्बुहरूले धर्म भन्ने मानिँदैन, हाम्रो भगवान हुँदैन, हाम्रो खालि हुन्छ कि सुम्निमा पारुहाङ, दिवासामखा, दाब्बेलुङ, मुन्दुङसम्म सम्बन्धित कुरा छ नि त। हामी किराँत खम्बुहरू राईहरू भएपछि अन्त त्यही कारणले गर्दाखेरि हामी एउटा खम्बु हौँ, हामी एउटा चोखो खम्बु हौँ। हामीले मान्नुपर्ने भनेपछि सुम्निमा, पारुहाङ, तिनचुला अनि आजको चाड उभौली, आजको चाड हाम्रो किराँत खम्बुहरूको चाड उभौली यो हो। तर आज हामीले भिन्न भिन्न प्रकारले आफ्नो आफ्नो मन, आफ्नो आफ्नो विचारले हामी आफ्नो आफ्नो बाटोमा हिँडिरहेको छौँ। तर यो होइन, यो आजको जुन चाहिँ हाम्रो यो सिटङ 1 2 3 मा हामीले नयाँ एउटा सिटङ 1 2 3 मुन्दुम सामदुङ साम्फुक खोलेको छौँ। यसको खास खोल्नुको कारण पनि यही हो, हामी अर्जिनल हौँ, हामी अर्जिनल कार्यक्रम गरौँ भन्दा भन्दा पनि यहाँनिर स्टेज बनायो। तर आजको यो पर्व चाहिँ यहाँनिर जुन चाहिँ सेउला सेउली ढोल ढ्याङ्ग्रो वरिपरि नाचेर नाच्ने चाड हो।
मुन्दुममा के भनिएको छ? मुन्दुममा कसरी सुरु भएको छ भने पाटेसुङ र दिलीदुङमा को छोराछोरी नाना तयामा खियामा निछा हेछा कुप्पा द्वारा सुरु भएको यो हाम्रो साकेला चाड। तर आज हामीले भिन्न भिन्न प्रकारले मनाउँदैछौँ। यसलाई पनि हामी एकजुटता बनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने हेतुले यो आज हाम्रो नयाँ समिति अथवा हाम्रो यो नयाँ सङ्गठन खोलिएको हो। र आजको जुन चाहिँ यो चाड मनाउँदाखेरि यहाँ पहिला नानीहरूले सिली गर्यो। सिली जुन चाहिँ सिली गर्यो, यो सिलीबाट सुरु भएको छ। मैले अहिले तपाईहरुलाई यहाँ मुन्दुम भनेर पुरै भनिरह्यो भने भोलि पनि सक्दैन, पर्सि पनि सक्दैन, समय हाम्रोमा कम्ती छ। र हाम्रो यो सिलीबाट सुरु भएको हाम्रो यो चाड हामीले पर्व नभनौँ, पर्व भन्ने भिन्दै कुरा बुझ्छन्। त्यसै कारणले गर्दाखेरि यहाँबाट पनि अघि सिली सिली भनिरहेको थियो, तर नृत्यलाई चाहिँ हाम्रो बान्ता भाषाबाट चाहिँ ल आकार क लाख भन्छ हो, छामबारी लाख भिन्दै कुरा बुझ्छ। तर सिली भनेको चाहिँ अघि जुन चाहिँ सेउला सेउली सिङ्कौली बोकेर त्यो नानीहरूले बोकेको थियो, हौ त्यो चाहिँ हाम्रो सिली हो। आजको खास कार्यक्रम चाहिँ यही थियो। अनि सिलीमा के गरिन्छ भने यो आजको साकेवा अथवा साकेला साकेनुवाको समयमा हाम्रो पिता पुर्खाहरूले नाच्ने, गाउने, बोल्ने, चराचुरुङ्गीदेखि उनीहरूको नक्कल गर्ने अभिनयहरू गर्छ। यसको हाम्रोमा सत्य र तथ्य के हो भने यसको खास सिल्ली गर्नु मेरो यो मस्तिष्कले भ्याएको र मुन्दुमसम्म पुगेको चाहिँ के हो रहेछ भन्दाखेरि हाम्रो शब्द भाषा नहुँदा हाम्रो साकोदिवा साकोदिमा, कयङ दिवा कयङ दिमाहरूले चाहिँ हौ यसरी इसारा गरेर नाच्थ्यो, बोल्थ्यो, अथवा उनीहरूले यसरी क्रियाकलाप अगाडि नै गरिसकेको थियो भन्ने कुरा त्यो सिल्लीले दर्शाइरहेको हुन्छ। र हामी त कुनै पनि धर्म शास्त्र नमानेर हामी किराँतीहरूले मुन्दुम मानेर आएको हो। किराँत खम्बोहरूले अझै पनि मुन्दुम हाम्रो जिउँदो छ। र मुन्दुमको चाहिँ खास अर्थ चाहिँ के रहेछ भन्दाखेरि हामी किराँत जातिको उत्पत्ति, विकास र जीवन आचार्यको शास्त्र एउटा भण्डार हो। मुन्दुमसँग सम्बन्धित सुइया मौरी, जब मौरी सक्छ मुन्दुम सक्छ अनि यो संसार सकिन्छ भन्ने मुन्दुमहरू छ हामीमा। अनि यस्तो थुप्रै कुराहरू मुन्दुमसँग सम्बन्धित छ। र आजको यो सानो मेरो यो साकेला अथवा साकेवा सिली अनि हाम्रो यो चाडको बारेमा म यति नै भन्नु चाहन्छु। र हजुरहरू सम्पूर्ण सिटङ 1 2 3 बाट आउनुभएको सम्पूर्ण किराँती खम्बुहरूलाई म यो पनि भन्न चाहन्छु कि हामी ओरिजिनल र एउटा साँचो र साँच्चीको संस्कार संस्कृतिपट्टि हामी लाग्नुपर्छ भनेर आज हामीले तिनै सिटङ 1 2 3 बाट नै हामीले लिएर यो हामीले सानो सङ्गठन सुरुवात गरेको छौँ। किनभने हाम्रो सङ्गठनहरू थुप्रै थियो, अखिल भारतीय, केकेआरएस, केकेआरएम थुप्रै, सबैसँग म सम्बन्धितमा म काम गरेको मान्छे हो। तर ढाँट छल र नक्कलहरू चाहिँ मलाई अलिकति अपच भएको कारण, चित्त नबुझेको कारण, अर्जिनल जुन चाहिँ सत्य हुन्छ त्यो कुराहरू नबताएको कारण, हाम्रो संस्कार संस्कृतिहरू बिग्रिएर गएको कारण आज हामीले यसरी यहाँनिर सङ्गठन हामी आफै पनि गरौँ है, हामीले अब बुझाउँदै लानुपर्छ, गर्दै जानुपर्छ भन्ने हेतुले आज हामी यो सक्षम भयौँ। अनि अर्को एउटा धर्म र हाम्रो सङ्घ संस्थामा सङ्गठनमा राजनीतिको नजर अथवा त्यो छाया पर्नु हुँदैन। यो हाम्रो यो जुन चाहिँ हाम्रो नयाँ सङ्गठनमा पनि मैले यही कुरा भनेको छु, जब राजनीति र त्यस्तो कुराहरू परेपछि हाम्रो सङ्गठन बिछल्लामा हुन्छ अनि हाम्रो संस्कार संस्कृति कहाँ पुर्याइदिन्छ। त्यही कारणले गर्दाखेरि हामीले यो सिटङ 1 2 3 मा हामीले आज सुरु गरेका छौँ है। अझै पनि हजुरहरूको घर आँगनमा हामी आएर हामीसँग सम्बन्धित भएर हजुरहरूले पनि एउटा मुन्दुम जगाउने, मुन्दुमको एउटा कुनामा यस्तो भनेको छ कि जब कि यो संसारमा मुन्दुममा जुन संस्कार र संस्कृति एउटा प्रकृतिसँग आदान प्रदान छ त्यो कुरालाई नासिएर जान्छ नि, त्यो दिन पक्का संसार सकिन्छ भन्नेको कुराहरू छ। अन्त यस्तो कुराहरू सम्झँदा खोज्दै आउँदा हामीलाई दुःख लाग्छ। त्यसै कारणले गर्दाखेरि हामी किराँत खम्बुहरूले साँचो साँच्चीको काम गरेर जानुपर्छ। आज ट्राइबल बोर्डपट्टि नजानु, कसै नजाँदा पनि हुन्छ। संस्कार र संस्कृतिमा, संस्कार र संस्कृति हाम्रो साँचो यो देखाउनु पर्छ कि सरकार पनि पक्का जनजाति हो भनेर आफै भनिदिन्छ। तर आज हामीले देखाएको छैनौँ। तिनवटा चुल्हा ढुङ्गा राखिरहेछौँ, पोस्टरमा धुप घुमाइरहेछौँ, मन्दिरमा गइरहेछौँ। हामी किराँत राई जातिमा त यस्तो हुन्छ कि कसैले एकपल्ट हेल्प अथवा मन ज्ञान गुनगुनाइदियो भने हामी 10 पल्ट सेवा गर्नु तयार हुन्छौँ। यस्तो हाम्रो प्रवृत्ति भएको हो हामी। त्यसै कारणले गर्दाखेरि अब आउने दिनहरूमा एउटा मनन चिन्तन गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने मनले गर्दाखेरि हामी आज यो सिटङ 1 2 3 मा हामीले एउटा नयाँ अब सङ्गठनै भनौँ, सङ्गठनको हामीले सुरुवात गरेका छौँ र हाम्रो यो अगाडि बढेर जाँदा हजुरहरूले पनि हेल्प गरिदिन्छ भन्ने हामी अनुरोध गर्दै म यो सानो कुरा यहीँ राख्दैछु र मेरो यो सानो मुन्दुम भनेर सबैलाई आशिष अनि यो साकेला चाहारको एउटा शुभकामना भन्दै म यो सानो मुन्दुम भनेर हजुरहरूदेखि म ओझल हुन चाहन्छु।
पापा पारु हाङमामा सुन्निमा छाराको सबैले भन्नुपर्छ। यदि हामी किराँत खम्बु हौँ भने
सोलो लो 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 लो।
बटे बटे आलाङ्ने।
सेवी उहाँको उदाहरण सायद मैले दिइरहनु पर्दैन होला र उहाँलाई कृपया गरेर आसन मञ्च भएतर्फ आसन ग्रहण गरिदिन हुन अनुरोध टक्राउँदछु। यसरी नै किराँती खम्बुराई परिवारैबाट यो होपमाछाम भन्ने र यो माङपाहरूले गरिन्छ होपमाछाम। अन्त धेरै माङपाहरूले गरिन्छ, गर्ने गर्दछ। यो एकदम प्रिसिसन र यसमा एकदम शक्ति छ भन्ने गरिन्छ। यसको भाइब्रेसनले गर्दाखेरि कटुसको पत्ताले चाहिँ बेछुक अदुवालाई यसरी काट्नु सक्छ अरे र उहिले उहिलेको माङपाहरूले फलामको भालालाई पनि काट्नु सक्थ्यो अरे यो मुन्दुम गाएर शक्तिले भन्ने गरिन्छ। अर्को यस्तै मुन्दुम छ डोलोकुपमा। डोलोकुपमा भनेको चाहिँ रक्षक अथवा सुरक्षा। कुनै पनि नयाँ घरको स्थापना नभए नयाँ कुनै पनि इन्स्टिट्युसन के पनि नयाँ कुरो बनिँदाखेरि यो डोलोकुपमा गाइने गर्थ्यो, जसमा गाउँका बुढापाका माङखिम हाम्रो राई बुढाहरूले गाउँदै प्रार्थना गर्दै हिँड्थ्यो। र यसमा को कसलाई भने हाम्रो नेचर, हाम्रो धरतीलाई, घर के केले बनिएको हुन्छ, ढुङ्गा माटो त्यसलाई सिधै साम्खा कोठा हाम्रो साम्खालुङदेखिको पूजा गर्दै गर्दै अगाडि ब्याल्कनी हाम्रो गार्डनमा गरेर घर वरिपरि डोलो कुपमा डोलो कुपमा भन्दै गाउँदै हिँड्थ्यो वरिपरि। र यो सबै डोलोकुपमा गाउँदै गाउँदै चाहिँ आशीर्वाद मागेको हो ताकि यो नयाँ घरमा सबै कुरो राम्रो भएर जाओस्, जे पनि तिखो छ, जे को पनि एउटा नराम्रो केही साया छ भने त्यो सबै काटिएर जाओस् भनेर। तर दुःखको कुरा के छ भने यो अहिले गरिनु छोडिसक्यो। यो डकुमेन्ट पाउनु पनि मलाई साह्रो पार्यो, यो अहिले गरिनु छोडिसकेको छ। मैले मेरो फिल्डवर्क अनुसारले वेस्ट सिक्किमको रोलेप भन्ने जग्गामा यो लास्ट गरिएको सुनेको, त्यो पनि आजभन्दा 30 वर्ष जस्तो अगाडि जो हाम्रो बुबुहरूले भन्नुभएको देख्नु भएको थियो अरे पहिला सानो हुँदाखेरि। अहिले पनि कता कता गरिन्छ कि जस्तो छ वेस्ट सिक्किममा, हाम्रो यतातिर हराइसकेको छ। र यसमा मूल लाइन कसरी भन्दै गाउँछ यो म एक अलिकति गाएर सुनाइदिन्छु। डोलो कुपमा डोलो कुपमा डोलो कुपमा डोलो कुपमा डो डो भन्दै यसरी घर वरिपरि खोला नाला जङ्गल सिकारी देव सबैलाई हामीले पूजा गर्दै गर्दै चाहिँ नयाँ घरको स्थापना गर्दा गाइने यो गीत डोलो कुपमा। अर्को भयो बालम ठुकमा, यो पनि मुन्दुमी गीत हो। यसमा तावामा खियामा र हेच्चाकुपाको कथाहरू भनिन्छ। यो मेन कहिले गरिन्छ भने बिहाको समयमा, म्यारेज टाइम जो बिहाको समय हुन्छ त्यसमा गेटमा जहाँबाट बिदा गरिन्छ, हाम्रो बेहुलीलाई जहाँबाट बिदा गरिन्छ त्यति बेला उसको फ्युचर राम्रो होस्, ससुरालीमा राम्रोसँगले बस्नु सकोस् र बाटोमा जाँदा जाँदा नराम्रो केही नहोस्, यताउति केही नलागोस् भनेर चाहिँ यो गाइन्थ्यो। एकदमै इमोसनल हुन्छ, सबैले गाउँछ, छोरीको माया बताउँछ यो गीतले। कोही बेला त यति इमोसनल हुन्थ्यो अरे उहिले, यो सबैजना रुन्थ्यो अरे, केटापट्टि केटीपट्टि सबैजना रुन्थ्यो अरे यो गीत गाएर, किनभने यो एकदम इमोसनल हुन्छ र यसले फ्युचरको लागि पनि राम्रो भन्दछ। यस्तै अरू पनि गीतहरू छ जसको म नाम मात्रै लिनु गइरहेको छु, अब बेसी समय छैन। हिया छाम भनिन्छ, जो केटाकेटी बसेर गाइन्छ है मेलाको समयमा, जस्तो जुवारी हुन्छ त्यस्तै हाम्रो किराँतीहरूले किरावाहरूले गरेर गाइने यो हिया छाम केटाकेटीको बिचमा कम्पिटिसन जस्तो हुन्छ र एकदमै क्लेभर र इम्प्रोभाइज म्युजिक, क्लेभर लिरिक्स लेखेर चाहिँ एकअर्कासँग कम्पिटिसन खेलिन्थ्यो। अन्त जसले जित्यो त्यसले बिहाहरू पनि गर्न पाइन्थ्यो।
धेरै दिनसम्म हुन्थ्यो यो उहिले उहिले मेलाहरूमा, जो अहिले यसको अर्ग्यानिक एथनिक सेटिङमा हराइसकेको छ, तर पनि टिभीमा हामीले अलिअलि गरेको देख्छौँ। अर्को यस्तै भयो हाकपारे, यस्तै अर्को भयो दम्के, हाकपारे दम्के जो लिम्बूमा पनि गाइन्छ। यस्तै अरू जुन चाहिँ मोडर्न फोक सङहरू भयो त्यो त तपाईँले सुन्नु भएको छ, आज धेरै गाउनु पनि भयो यहाँ, त्यो पनि राई गीतहरू नै हो। मोडर्न फोक सङ्ग्सहरू भन्नाले मेलिना राईको एक्जाम्पलमा मेलिना राईको उभौली यो भयो। र म हाम्रो राईको म्युजिकल इन्स्ट्रुमेन्ट्सको नाम लिनु गइरहेको छु, जो जो मैले पाएँ है। र यति भन्दै म यो लास्ट यो भनेर समाप्त गर्न चाहन्छु। राई म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू मैले पाएको चाहिँ तपाईँलाई कति याद छ होला, याद छैन होला। मेरोबाट केही भुलचुक भयो भने माफ गरिदिनुहोस् होला, र जे पनि तपाईँहरूलाई धेरै याद छ त्यो मलाई अवश्य सिकाउनुहोस् होला, ताकि मैले यहाँबाट अझै सिक्दै जानु पाओस् र अझै सिकाउँदै पनि जानु पाओस्। हाम्रो मेन इन्स्ट्रुमेन्ट केन भयो। यसमा दुई किसिमको केन पाएँ, एउटा सिली केन जो सिली गरिन्छ, अर्को माङपा केन अथवा माबी केन जो पूजा गर्दा चलाइन्छ, चिन्ता बज्दा चलाइन्छ। र अर्को भयो हाम्रो मानिकेन अथवा चामुकी, यसलाई झ्याम्टा भनिन्छ नेपाली भाषामा। अर्को भयो छौवा केन अथवा चरी बाजा, यो बाँसको सानसानो टुक्रा जोडिएर बनाएको हुन्छ, मलिङ्गो अथवा गोप्पी बाँसको। यसको धेरै पिचहरू हुन्छ र यो चरी बाजा भयो। अर्को भयो यालम्बर केन, यालम्बर बाजा जो यस्तो मादल जस्तो मिठो टोन प्रड्युस गर्छ है। अर्को भयो डोकेन, कङकङमा अथवा यसलाई भनिन्छ बिनायो पनि। यो बाँसले बनेको एकदम हाम्रो एथनिक ट्रेडिसनल म्युजिकल इन्स्ट्रुमेन्ट हो। अर्को इन्स्ट्रुमेन्ट कङकेन, यसलाई काकोङ भनिन्छ अथवा मुचुङ्गा। अर्को भयो सायाकेन अथवा माङपा ढ्याङ्ग्रो भनिन्छ अथवा जस्ट ढ्याङ्ग्रो पनि भनिन्छ। अर्को छेम्बीकेन जो काँसको थाल, यो काँसको थाल हामीले धेरै पूजाआजा चिन्तामा चलाउने गरिन्छन्, यो पनि एउटा म्युजिकल इन्स्ट्रुमेन्टको रूपमा आउँछ। अर्को भयो सुम्बक केन जो हो पात बाजा, यो हाम्रो बुढापाकाहरूले बजाउँछन्, अहिले पनि बजाउनेहरू धेरै छन् पात बाजा। अर्को भयो सेलिमी केन अथवा सिर्लिङमा, यो सिली गर्दा हातमा इसारा गर्नुलाई, सिल्लीलाई गाइडेन्स गर्नुलाई चलाउँछन्। र अन्तिममा हाम्रो एकदमै पहिलादेखि चलिआएको इन्स्ट्रुमेन्ट हो मादल। र यति भन्दै मेरो कुरा यहीँ समाप्त गर्न चाहन्छु। म धेरै जान्ने त छुइनँ, तर जति जाने त्यति अलिक सेयर गर्नु सके तपाईँहरूमा, र केही भुलचुक भएको छ भने म एकदमै माफी माग्न चाहन्छु। र अरू पनि धेरै केही कुरा तपाईँले हेल्प गर्नु सक्नुहुन्छ भने, सिकाउनु सक्नुहुन्छ भने म एकदम खुल्ला छु त्यसको लागि। फेरि पनि आयोजक समितिलाई बर्थडे बर्थडे आलाङ्ने, तपाईँहरू सबैलाई बर्थडे बर्थडे आलाङ्ने।
ताली ताली ताली।
ठुलो माङपालाई पनि सक्यो हजुर। या त यो त कम्ती पो त, अस्ति त यो काम गर्नु कहाँ सक्ने त अन्त।
जाडो हुन थाल्यो।
यो डाँडा त कतामा लाग्दैछ?
खालि एउटा देखाउनुको लागि मात्रै केटाकेटीहरू त खुब बनाइबस्छ।
एकछिन, एकजना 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 एकजना।
यहाँ बहिनीलाई पुगेको छैन, सबलाई पुग्यो।
प्रथम कृपाले तपाईँहरूसँग यहाँनिर है आज जोड्नु पाएँ एकदमै यो खुसीको कुरो है। र तपाईँले जति यो हाम्रो अब हाम्रो देशमा सबै कार्यहरूलाई पछ्याएर पनि नजानेको कुराहरूलाई सिकाएर तपाईँ नै चाराका होइन दिइराख्नु पऱ्यो। र साह्रै बेसी अब लामो पनि नजाने है, तपाईँको पनि हाम्रो शिर नपरोस् भनेर हामीले यो सायाचोङमा राखेर जति सक्दो हामीले तपाईँलाई लाख लाख रुपियाँ दिएर तपाईँलाई हामीले यो किरा हाम्रो जुन चाहिँ संस्था त्यहाँबाट तपाईँको शिर है सधैँ यसरी नै तपाईँले खुसी साथ हाम्रो यो कार्यक्रमलाई आउने दिनमा पनि मार्गदर्शन गरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
अब म त माङपा हो, मार्गदर्शन त गर्नै पऱ्यो, तर अब अटेरी चाहिँ गर्नु भएन। नहुने बाटोमा चाहिँ गएछ भने त अब त्यो बिग्रिहाल्छ त्यसै क्या।
हजुर।
अन्त त्यही कारणले गर्दाखेरि अब मलाई माङपाई भनेर यो शिर उठायो होला है, नभए म पनि एउटा यहाँ हामी तपाईँहरूले गरेको हो, तरै पनि अब उठाइदिनु भयो, धेरै धेरै अब धन्यवाद
छैन यहाँ सक्नु।
बल्लेपट्टि आलाङ।
है। अब आउने दिनहरूमा हाम्रो सुङदुङमा पारो हामीलाई जस्तो थियो, अझै पनि हामीले राम्रो कुराहरू गरेर जान पाऊँ है। हामीसँग हामीले अझै अब आउने दिनहरूमा चाहिँ अब अझै मान्छेहरू जोडेर जानुपर्छ, यतिले मात्रै हुँदैन है। थुप्रै कुराहरू अब हामीले परिवर्तन गरेर लानुपर्छ, हाम्रो यो नयाँ नयाँ कुराहरू सोच्दै जानुपर्छ होइन त। अन्त त्यही कारणले गर्दाखेरि अब हजुरहरूले त अब शिर उठाइदिइहाल्नुभयो, अब म त लिनै पऱ्यो,
हजुर,
अलिकति सारेको जस्तो
अब के गर्ने र, सङ्गठनलाई पनि तपाईँले अगुवाई गरिदिनु भयो।
हजुर।
अनि त्यो अब हाम्रो पूजापाठमा यो त हाम्रो फाल्टु औपचारिक कुरा चढाउनु पर्ने खानाको। अन्त
सुरु गरौँ। पहिला उठाउनु
म पनि अब मेरो वृद्ध अवस्था भए पनि क्या त म पनि यो सबै कार्यक्रममा सन्तुष्ट लाग्यो है। कहीँ न कहीँ त कमी कमजोरी हुन्छ, एकपल्ट दुईपल्ट गरेको त सधैँ गरेको। अब आगामी अब के अरे वर्षदेखि हामी भदौमा पनि सानो एउटा नुवाङ्गी चढाउने गर्छौँ। अनि उँभौली उँधौली है, साकेला साकेवा अब गर्ने पनि जनावरको गऱ्यौँ। र बिचमा अब हामी सबै पहिला त एउटा उता के संस्था के संस्था भन्थ्यो हो, त्यो पनि नगरेर हामी एकै धारामा बग्ने चेष्टामा जुन तपाईँहरूको एउटा ठुलो भूमिका रह्यो, मलाई चाहिँ बुढेसकालमा चाहिँ खुसी लागेको कुरा यही लाग्यो।
ल यो त सुनिमा पारो हाङ्चे दा खाना हाम्रो तेन सातेन होदा लु अनि हो त सायद
उहाँलाई पनि
यहाँको चाहिँ अब हेङमा लानुहोस् तपाईँ।
ए हुन्छ।